मानिसहरूको दुनियाँदेखि थाकेर तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ, या कसैले मन दुखाएर तपाईँ दोबाटोमा उभिएर सोच्दै हुनुहुन्छ कि मैले यत्रो लामो सङ्घर्ष गरेर आएको यात्रा यहीँसम्म हो कि भनेर टुङ्ग्याइदिउँ कि जस्तो लागेर तपाईँ चिन्तित हुनुहुन्छ। यदि त्यस्तो हो भनेदेखि परमप्रभुले तपाईँलाई कहिले नछोड्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ। आउनुहोस्, त्यो कलवरी डाँडाको क्रुससम्म जाने एउटा प्रतिज्ञा गरौँ अनि हामी भनौँ, जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै सङ्घर्ष गर्नु परे तापनि, भोकै होस्, नाङ्गै होस्, तिर्खामा होस्, त्यो क्रुससम्म पुग्नलाई, तपाईँसँग पुग्नलाई मलाई कुनै पनि त्यस्तो संसारको थोकले मलाई रोक्ने छैन। आज प्रतिज्ञा गर्नुहोस् कि कलवरी डाँडाको क्रुसमा घुँडा टेकेर भए पनि त्यहाँ पुग्ने प्रतिज्ञा गर्नुहोस् आज, कि त्यो क्रुससम्म सँगै जाने हो। आउनुहोस्, हातेमालो गरौँ, एकले अर्कालाई आफ्नो कमजोरीहरूमा सहायता पुऱ्याउँ, भत्केका मनहरूलाई फेरि पनि जोडौँ, टुटेका हृदयहरूलाई फेरि पनि मलमपट्टि लगाउँ अनि भनौँ, परमप्रभु तपाईँ मेरो पक्षमा हुनुहुन्छ। परमप्रभु तपाईँले बगाउनु भएको त्यो कलवरी डाँडाको क्रुसमा आफ्नो पुत्रको हृदयबाट बगेको त्यो रगत हरेक दिन मेरो पापलाई धुनलाई, मेरो अपराधहरूलाई पखाल्नको निमित्त बगिरहेको छ अनि म त्यहाँसम्म आउनेछु। मलाई कसले त्याग्छ, कसले छोड्छ फरक पर्दैन। तपाईँले भन्नुहुन्छ, यदि तेरो गर्भ, तेरो तँलाई जन्म दिने तेरी आमाले तँलाई त्याग्ली, तेरो बाउले तँलाई छोड्ला, सारा संसारले नै त्यागे तापनि म तँलाई कुनै पनि रीतिले त्याग्ने छैन, तँलाई म कहिले पनि छोड्ने छैन। आज म एउटा प्रतिज्ञा गर्छु अनि संसारको कुनै पनि परिस्थिति आए पनि, कुनै पनि चोटले मलाई नदुखोस् अनि म भन्छु, तपाईँदेखि मलाई कसले रोक्न सक्छ र? तपाईँको प्रेमदेखि मलाई कसले अलग गर्न सक्छ र? तपाईँले पक्र्नु भएको त्यो हातकेलादेखि मलाई कसले छुटाउन सक्छ र? जब तपाईँले मलाई त्यो प्रतिज्ञाको देशमा लाने प्रतिज्ञा गर्नुभएको छ, आज म प्रतिज्ञा गर्छु तपाईँसँग कहिले नछुटिने। रुँदै भए पनि, पीडै पीडामा भए पनि, नाङ्गै भए पनि, घस्रँदै भए पनि तपाईँसँग म आउनेछु। त्यो क्रुससम्म आउनेछु जहाँ मेरो लागि कोर्ला खानुभयो, जहाँ मेरो लागि काँडाको मुकुट पहिरिनुभयो, जहाँ मेरो लागि मलाई माया गर्ने मुटुमा बाला सहनुभयो, जहाँ पुगेर मेरो निम्ति खुनको धाराहरू बगाउनु भयो, जहाँ मेरो लागि हत्केलामा काँटीहरू खोपिनुभयो, त्यहाँसम्म आउनेछु म।